जीवन श्रेष्ठ, उहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसन
6000 छ।
डाक्टर गोपाल गुरुङ डिजिजीको यस वडा नम्बर 3 को अध्यक्ष हुनुहुन्छ र उहाँ लगायत उहाँको टिम सपरिवार हाम्रो सङ्गठनमा आउँदै हुनुहुन्छ। त्यसै गरी सङ्गीता श्रेष्ठ हुनुहुन्छ। सङ्गीता श्रेष्ठ, बिरजङ चोम्बाङ, त्यसै गरी हर्क
यति बेला सङ्गठन प्रवेश कार्यक्रम भइराखेको छ।
राई र त्यसै गरी सरिता राई र उहाँहरू हाम्रो सङ्गठनमा आजदेखि एकदम निर्भीकताको साथ मूलवासी मङ्गोलहरू लगायत यस देशमा बसोबास गर्नुहुने सम्पूर्ण 80% यहाँका मूलवासी लगायत 20% खस आर्य दाजुभाइहरूको आमूल परिवर्तनको निम्ति उहाँहरूले पनि साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर कदम चाल्नुहुनेछ, कदम चाल्नको निम्ति सङ्घर्ष गर्छौँ भनेर उपस्थित हुनुभएको छ र उहाँहरूलाई सम्मानका साथ हामी यस सङ्गठनमा प्रवेश गराउँदै गर्दाखेरि हाम्रो आजका प्रमुख अतिथि साथै यस वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनका उम्मेद्वार मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सचिव मणिपापु लिम्बुज्यूलाई खाता अर्पण गरी उहाँहरूलाई सम्मानको साथ स्वागत गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णले जोरदार तालीका साथ उहाँहरूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो उहाँहरूले विभिन्न तवरबाट र झुटो कुरामा उहाँहरूले यो कुराहरूमा अल्झेर अन्जानमा रहिरहनु भएको थियो, तर अहिले सत्य कुरा बुझेर एउटा अभिभावकको रूपमा भूमिका निभाउँदै यस आजको चुनावी सभा मङ्गलसिद्धि बजारमा हाम्रो चुनावी सभा कार्यक्रममा प्रवेश हुनुभएको छ र हाम्रो सङ्गठनमा प्रवेश हुनुभएको छ। अवश्य पनि उहाँहरूले भोलिको दिनमा गएर जोरदारका साथ यो देशको परिवर्तनको निम्ति कदम चाल्नको निम्ति सङ्घर्ष गर्नु हुने नै छ भन्ने कुरा एकदम जरुरी छ। यो हामी मंगोल नेसनल अर्गनाइजेसन भनेको समग्र यहाँका 80% मूलवासी मङ्गोल लगायत 20% खस आर्य दाजुभाइहरूको भविष्यको निम्ति, उज्जवल भविष्यको निम्ति र यो देशको आमूल परिवर्तनको निम्ति हामी यो देशमा नेपालीहरू मात्रै नभएर संसारमा रहेका विकसित राष्ट्रहरूसँग प्रतिस्पर्धा गराउनको निम्ति हामीले कदम चालिरहेको यहाँ सम्पूर्णलाई म चर्चा गर्न चाहन्छु। र उहाँ सँगसँगै आज जति पनि यहाँ प्रवेश गर्नुभएको छ उहाँहरूले वडा लगायत हाम्रो जति पनि तपाईँको यस चुलाचुली गाउँसभामा एमएल र डिजिजीबाट सङ्घर्ष गरिराख्नुभएका दाजुभाइहरूलाई प्रतिनिधित्व गरेर हाम्रो सङ्गठनमा प्रवेश गर्नुभएको छ। उहाँ लगायत उहाँको टिमहरू अवश्य पनि हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नको निम्ति उहाँहरूले सबै अनुरोध गरिसक्नु भएको छ र अहिले उहाँहरू यस सङ्गठनमा प्रतिनिधित्व गरेर अभिभावकत्व निभाउनको निम्ति उपस्थित हुनुभएका छ भन्ने कुराहरू यहाँ सम्पूर्णलाई म जानकारी गर्न चाहन्छु। र अबको समयमा हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै यस कार्यक्रमलाई आफ्नो